नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु भने आजको भिडियो राशिफल बाँकी राशिहरू लिएर उपस्थित भएको छु। अघिल्लो भिडियोमा तपाईँले चाहिँ अघिल्ला राशिहरू 1 देखि 6 सम्मका राशिहरू मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या यी 6वटा राशिहरूको राशिफल प्राप्त गर्नुभयो भने अबको भिडियोमा भने अब चाहिँ कन्या राशि पछाडिका तुला, बिछो, धनु, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 6वटा राशिहरूको राशिफल के कस्तो छ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। त्योभन्दा पनि अगाडि यदि तपाईँले हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र चाहिँ हाम्रो साइटमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि भिडियोलाई राम्रो लाग्यो र चाहिँ कुनै पनि ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने तल दिएको नम्बरहरूमा फोन सम्पर्क गर्न सक्नुहुनेछ। परामर्श तपाईँले निशुल्क रूपमा लिन सक्नुहुनेछ। निशुल्क रूपमा परामर्श र चाहिँ साथमा अन्य कुराहरूका लागि भने सशुल्क सेवा लिन सक्नुहुनेछ भने ज्योतिष तथा वास्तु र चाहिँ अध्यात्म तथा चाहिँ धार्मिक कुनै पनि विषयमा तपाईलाई जिज्ञासा छ भने हामीलाई सोध्न सक्नुहुनेछ। भने अब लागौँ तुला राशितर्फ। तुला राशि भएका व्यक्तिहरूका लागि मङ्सिरको महिना के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानीहरू अपनाउनु पर्नेछ त तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको शुक्र। शुक्र राशि स्वामी भएको हुनाले पनि केही चञ्चल स्वभाव हुन्छ भन्ने खालको पनि राशिले बताउने गर्दछ। मध्यम समय रहन गएको छ यो मङ्सिरको महिना तपाईलाई समग्रमा हेर्नु पर्दाखेरि। तथापि महिनाको सुरुवात भने केही हानिबाट हुने खालको देखिन्छ। केही महत्त्वपूर्ण समय अथवा चाहिँ भनौँ महत्त्वपूर्ण वस्तुहरू गुमाउनु पर्ने हुँदाखेरि मन खिन्न हुने खालको अवस्था पनि नआउला भन्न सकिँदैन। महिनाको सुरुवातमा तपाईँका साथबाट केही महत्त्वपूर्ण सामानहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले केही सामानहरूमा सावधानी अपनाउने र चाहिँ आफ्ना साथीभाइहरूको सरसहयोग लिनुभयो भने अवश्य पनि तपाईँलाई लाभ हुने खालको देखिन्छ। र पाप बुद्धि भन्ने पाप बुद्धि बढेर जाने खालको समय पनि रहन गएको छ। अर्काले गरेको कामहरूमा डाहा ईर्ष्याहरू बढ्न सक्ने सम्भावना देखिन्छ। आफूले गरेका आँटेका कामहरू चाहिँ असफल हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ र कार्यमा ढिलासुस्ती आयो भनेर अर्कालाई अपजस दिने खालको समय रहन गएको छ, जुन अपजसले गर्दाखेरि आफैलाई नै हानि हुने खालको समय रहन गएको छ र चाहिँ सो कुराहरूलाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। र केही धनलाभ भन्ने मध्य भागतिर, महिनाको मध्य भागतिर धनलाभ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। धनको लाभ हुने खालको, धन वृद्धि भएर जाने खालको, विभिन्न माध्यमहरूबाट धन आगमन हुने खालको अवस्था पनि तपाईले चाहिँ प्राप्त गर्नुहुनेछ। केही शारीरिक रोगहरू बढेर जान सक्ने, शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूबाट केही धोकाधडीहरू पनि हुन सक्ने सम्भावना देखिन्छ। मन भने केही मध्य समयमा भनौँ न चाहिँ महिनाको मध्य समयमा मन खिन्न हुने खालको समय रहन गइरहेको छ। र चाहिँ केही महिनाको 20 गते पछाडि चाहिँ तपाईहरूले भनौँ न शत्रु नाश भन्ने फल पनि प्राप्त गरिरहनु भएको अवस्था छ। त्यसो भएको हुनाले आफूसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरू, शत्रुहरू नाश भएर जाने खालको अवस्था पनि नआउला भन्न सकिँदैन। महिनाको अन्त्यतिर भने दारिद्र्यता बढेर जाने खालको समय रहन गएको छ। तुला राशि भएका व्यक्तिहरूले जसले चाहिँ ढुङ्गा माटो गिटी बालुवाको ठेकापट्टा गर्नुभएको छ, जमिनसँग सम्बन्धित काम कारबाहीहरूलाई अगाडि बढाइरहनु भएको छ भने ती व्यक्तिहरूका लागि भने पाप बुद्धि भन्ने फल प्राप्त भइरहेको अवस्था छ। अर्काले गरेको काममा डाहा ईर्ष्याहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले पनि हजुरले भगवानका नाम सङ्कीर्तनहरू जप गर्ने र चाहिँ ओम श्री महादेव्यै नमः मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई चाहिँ लाभ हुने खालको देखिन्छ। र केही भगवानहरूका नाम सङ्कीर्तन अथवा आफ्ना इष्टदेव कुलदेवहरूको स्मरण गरेर मात्रै कार्यमा लाग्नुपर्ने र चाहिँ अर्काले गरेको काममा डाह ईर्ष्या र कसरी बिगारिदिउँ भन्ने खालको पाप बुद्धि मनमा आउने खालको समय रहन गएको अवस्था पनि देख्न सकिन्छ। जसले अभिनयको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, जसले चाहिँ ब्युटी पार्लर सम्बन्धी डिङटिङ पेन्टिङको कामहरू, काम कारबाहीहरूलाई अगाडि बढाइरहनु भएको छ, लगानी गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूका लागि भने शत्रु नाश भन्ने फल प्राप्त भइरहेको अवस्था छ। त्यस्ता व्यक्तिहरूले चाहिँ आफूसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरूका लागि आफू भनौँ न चाहिँ विजय प्राप्त गरिने खालको समय रहन गएको छ। र चाहिँ विशेष गरेर चाहिँ तुला राशि भएका व्यक्तिहरूका लागि यो समय मध्यम खालको समय छ। केही लाभ प्राप्त हुनेछ भने केही हानिहरू पनि तपाईले बेहोर्नु पर्ने अवस्था देखिन्छ। त्यसो भएको हुनाले तपाईहरूले आफूसँगका सहकर्मीहरूको साथ सहयोग लिनुभयो र चाहिँ ओम महादेव्यै नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो अथवा चाहिँ ओम विष्णवे नमः भन्न पनि सक्नुहुनेछ। शुक्रबारको दिन सेतो कपडाको दान गर्न सक्नुहुनेछ। सेतो शङ्ख अथवा परेवाहरूलाई चाहिँ भनौँ शङ्ख दान गर्ने, दही दान गर्ने, चिनी दान गर्ने, चामल दान गर्ने, सेतो कपडा दान गर्ने अथवा तपाईहरूले चाहिँ सेता खालका परेवाहरू, सेता खालका चाहिँ चराचुरुङ्गीहरूलाई चारो खुवाउने काम गर्नुभयो भने पनि तपाईको काम अगाडि बढ्ने खालको अवस्था पनि देख्न सकिन्छ। त्यसो भएको हुनाले तुला राशि भएका व्यक्तिहरूका लागि सेतो कलर र चाहिँ छिर्के मिर्के कलर तपाईका लागि शुभ कलर रहन गएको। 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क अर्थात् चाहिँ लक्की नम्बर रहन गएको छ भने शुक्रबारको दिन शुभ बार रहन गएको छ। पश्चिमको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानीहरू लिएर उपस्थित भएको छ यो मङ्सिरको महिना। आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। मध्य खालको रहन गएको छ, मध्यम खालको चाहिँ नि यो समय रहन गएको छ। न राम्रो न नराम्रो भनौँ न चाहिँ त्यस्तो खालको स्थिति चाहिँ देखिन्छ। तर चाहिँ स्थान हानि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। खाइपाई आएको सेवा सुविधाहरूबाट तपाई वञ्चित हुनुपर्ने हो कि भन्ने खालको चाहिँ तपाईलाई चाहिँ भनौँ न एक प्रकारले वृश्चिक राशि भएका व्यक्तिहरूको डर त्रासहरू मनमा यथावत नै रहने खालको स्थिति पनि देखिन्छ। तर आफू बसिरहेको ठाउँ छोड्दाखेरि तपाईहरूलाई धन लाभ हुने खालको अवस्था पनि नआउला भन्न सकिँदैन। धन लाभहरू बढेर जान सक्ने सम्भावना, अचानक धन लाभ हुँदा मन पनि प्रसन्न हुने खालको समय पनि रहन गएको छ। र चाहिँ मध्य समयमा भने धनहानि हुन सक्नेछ। स्वास्थ्यका लागि खर्च गर्नुपर्ने, आफ्ना सन्तानका लागि खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। केही चाहिँ अर्काको अन्डरमा काम गर्नुपर्ने, अर्काको बन्धनमा काम गर्नुपर्ने हुँदाखेरि पनि मन भने अलि बाँधिए जस्तो अथवा चाहिँ नि भनौँ न अलि चाहिँ भनौँ बन्धनको आभास हुने खालको अवस्था पनि देखिन्छ र जसले गर्दाखेरि मन खिन्न हुने खालको समय पनि नआउला भन्न सकिँदैन। केही झैझगडाहरू पनि बढ्न सक्ने सम्भावना देखिन्छ र आफूले गरेका आँटेका कामहरूमा ढिला सुस्तीहरू बढेर जान सक्ने र शत्रुहरू आइलाग्ने खालको चाहिँ समय रहन गएको छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि धनागमका मार्गहरू प्रशस्त भेटिनेछन्, तर काम गर्नलाई आलस्यता बढेर जाने खालको छ समय रहन गएको छ भने केही घमण्डपन बढ्नाले पनि आफ्ना नजिकका आफन्तहरूको सरसहयोगबाट वञ्चित हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। वृश्चिक राशि भएका व्यक्तिहरूले केही बाणीमा संयमता अपनाउनु पर्नेछ भने आफ्नो काम कारबाहीहरूलाई पनि अलि तीव्र गतिमा अगाडि बढाइयो भने अवश्य पनि लाभ हुने खालको समय रहन गएको छ। लक्ष्मी प्राप्ति फल भन्ने तपाईले चाहिँ प्राप्त गर्नुभएको छ महिनाको अन्त्यतिर भने लगभग तपाईको चाहिँ 18 गते पछाडिको समय अथवा 20 गते पछाडिको समय भने एकदम राम्रो खालको छ। लक्ष्मी प्राप्ति अर्थात् श्री प्राप्तिको फल प्राप्त भइरहेको अवस्था छ। तपाईले गरेका आँटेका कामहरूमा तपाईलाई प्रसन्नता प्राप्त हुनेछ। प्रशंसा तपाईको चाहिँ नि गाउँघरमा बढ्ने खालको देखिन्छ। तपाईका पछाडि कुरा काट्ने व्यक्तिहरू पनि तपाईको चाहिँ नि प्रशंसा गर्न अगाडि तम्सिने खालको समय रहन गएको छ र चाहिँ केही शारीरिक पीडाहरू बढ्दाखेरि पनि तपाईलाई साथ सहयोग दिने खालका व्यक्तिहरू पनि प्रशस्त भेटिने खालको समय रहन गएको छ। यो समयमा तपाईले अलि संयमता अपनाएर आफ्ना विशेष गरेर स्त्री साथीहरू अथवा केटी साथीहरू, केटी भएका अथवा चाहिँ भनौँ न स्त्रीहरूले पनि स्त्रीहरूसँगै परामर्श लिएर तपाई अगाडि बढ्नुपर्ने खालको स्थिति पनि देखिन्छ। र विशेष गरेर सेना पुलिसमा रहेका व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी अथवा राजनीतिक व्यक्तिहरूका लागि नयाँ जिम्मेवारी र चाहिँ नि डाक्टर पुलिसहरूका लागि नयाँ जिम्मेवारी प्राप्त हुने हुँदाखेरि केही चाहिँ कार्यमा चाहिँ असन्तुलन पैदा हुने हो कि, कार्यमा चाहिँ असन्तुलनले गर्दाखेरि केही चाहिँ नराम्रोपन आउने हो कि भन्ने खालको चाहिँ डर त्रास पनि मनमा यथावत नै अथवा भनौँ न जीवित नै रहने खालको अवस्था पनि रहन गएको छ। तथापि वृश्चिक राशि भएका व्यक्तिहरू जो चाहिँ नि इलेक्ट्रिकल कामहरू गरिरहनु भएको छ, जो चाहिँ ढुङ्गा माटो गिटी बालुवाको काम गरिरहनु भएको छ, ती व्यक्तिहरूले पनि आर्थिक कारोबार गर्दाखेरि एकदमै सावधानी अपनाउनु पर्ने खालको समय रहन गएको छ। यो समयमा हजुरले अथवा वृश्चिक राशि भएका व्यक्तिहरूले हनुमान चालिसाको पाठ अथवा चाहिँ गणेश भगवानलाई सिन्दूर अर्पण गरेर कार्यमा अगाडि बढ्नुभयो। मंगलबारको दिन ओम गम गणपतये नमः भन्ने मन्त्र 5 चोटि जप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 1 र 8 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने तपाईहरूका लागि रातो कलर शुभ कलर, दक्षिणको दिशा शुभ दिशा, मंगलबार शुभ बार।
रहन गएको छ। अथवा तपाईले बुधबारलाई पनि शुभबार मानेर तपाई काममा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानीहरू लिएर उपस्थित भएको छ यो मङ्सिरको महिना। मङ्सिरको महिनामा धनुराशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय भने होइन, तर पनि मध्य भागतिर भने केही लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने महिनाको सुरुवातमा धनक्षय भन्ने फल तपाईले प्राप्त गरिरहेको अवस्था छ। धनुराशि भएका व्यक्तिहरूको राशि स्वामी बृहस्पति अर्थात् गुरु हुनुभएको हुनाले पनि गुरु आफ्नो स्वगृही भएर बसिरहनु भएको अवस्था छ। चौथो स्थानमा स्वगृही भएर बसिरहनु भएको छ। आफ्ना माता पिताहरूको सहयोग तपाईले भरपूर प्राप्त गर्ने खालको छ र चाहिँ केन्द्रमा गएर बसिरहनु भएको अवस्था छ। तथापि चाहिँ केही धनको क्षय हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ र चाहिँ आफ्ना मातृवर्गहरूका लागि खर्च गर्नुपर्ने अवस्था छ। जग्गा जमिनमा चाहिँ केही वाद विवादहरू आउन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। तर पैतृक सम्पत्तिमा भएको वाद विवादलाई तपाईले साम्य बनाउन सक्नुहुनेछ। पैतृक सम्पत्तिबाट अत्याधिक तपाईले लाभ लिन सक्नुहुनेछ र पैतृक सम्पत्तिलाई केही चाहिँ नि भनौँ न मूल आधार मानेर तपाईले नयाँ कामको दीर्घकालीन कामहरूको सुरुवात गर्न पनि सक्नुहुनेछ। सुख धन लाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। मध्यतिर भने तपाईले गरेका आँटेका कामहरूमा चाहिँ असफलता धेरै हुन सक्ने सम्भावना, तपाईका नजिकका व्यक्तिहरू तपाईका कुरा काट्न अथवा तपाईको खुट्टा तान्नमा तल्लीन हुने खालको समय रहन गएको छ। धनहानि धेरै हुन सक्ने सम्भावना छ। आर्थिक कारोबार गर्दाखेरि आफ्ना गुरुवर्गहरू अथवा चाहिँ आफ्ना पूर्वज भनौँ चाहिँ आफूभन्दा ठुला चाहिँ बुवा हजुरबुवाहरूसँग चाहिँ सरसल्लाह लिएर मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो कुलदेवता अथवा चाहिँ सरस्वती माताको चाहिँ आशीर्वाद लिएर तपाईँ कार्यमा लाग्नुपर्ने अवस्था पनि देखिन्छ र चाहिँ तपाईलाई केही शारीरिक कष्टहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। केही कठिन खालको अथवा चाहिँ अचानक लामो यात्राको समय पनि रहन गएको छ र केही आफ्ना नजिकका अथवा भनौँ न टाढाका व्यक्तिहरूको शोक समाचारहरू पनि तपाईले महिनाको अन्त्यतिर तपाईले सुन्नुपर्ने अवस्था देख्न सकिन्छ। तर महिनाको अन्त्यतिर भने आर्थिक लाभहरू बढेर जाने सक्नेछ। तपाईले गरेका आँटेका कामहरूमा सफलता र चाहिँ प्रशंसा बढ्नेछ र चाहिँ समाजमा तपाईले गरेको कामको चाहिँ भनौँ न एक प्रकारले प्रशंसा बढ्ने खालको अवस्था देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि यो समयमा केही दुःख र केही कष्टहरू पनि तपाईले बेहोर्नु पर्ने अवस्था देखिन्छ। खानपानमा निकै सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। शारीरिक कष्टहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। आर्थिक लाभका मार्गहरू भने केही अवरुद्ध हुन सक्नेछन्। कसैले दिन भएको अथवा लिन भएका पैसाहरू पनि फिर्ता नआउने हो कि भन्ने डर, त्रास र चिन्ताहरू, भयहरू मनमा यथावत नै रहने खालको अवस्था पनि देखिन्छ। भने धनुराशि भएका व्यक्तिहरू जो ढुङ्गा माटो गिट्टी बालुवाको चाहिँ कारोबारहरू गर्नुहुन्छ, जो चाहिँ खनिज सम्बन्धी कारोबार गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि आर्थिक कारोबार गर्दाखेरि निकै सावधानी अपनाउनु पर्ने अवस्था पनि रहन गएको समय देखिन्छ। र चाहिँ जसले चाहिँ डेन्टिङ पेन्टिङको काम गर्छ, जसले कलाकारिताको काम गर्छ, ती व्यक्तिहरूका लागि भने दुःखम धनागम भने शारीरिक दुःखहरू बढ्छ तर धनको आगमन भने रहने देखिन्छ। जसले चाहिँ प्रशासनको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, समाजको क्षेत्रमा, जो चाहिँ डाक्टर, इन्जिनियर, पाइलट अथवा चाहिँ भनौँ स्वास्थ्यको क्षेत्रमा, पुलिसको क्षेत्रमा, प्रशासनको क्षेत्रमा चाहिँ काम गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि पनि शोक समाचारहरू आउन सक्ने सम्भावना देखिन्छ। अर्थलाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको अवस्था छ धनुराशि भएका व्यक्तिहरूका लागि। र धनुराशि भएका व्यक्तिहरूले भने यो समयमा पहेँलो वस्त्रहरू धारण गर्ने अथवा चाहिँ पहेँलो वस्त्र दान गर्ने गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ हुनेछ। पहेँलो वस्त्र अथवा भनौँ पहेँलो कलर तपाईका लागि शुभ कलर, तपाईको लागि 5 अङ्क र 9 अङ्क शुभ अङ्क रहन गएको छ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता पाउनका लागि बिहिबारको दिन काम सुरुवात गर्नु पर्यो र ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानीहरू हामीले अपनाउनु पर्नेछ त मकर राशि भएका व्यक्तिहरूका लागि मङ्सिरको महिना। मकर राशि भएका व्यक्तिहरूका लागि श्री प्राप्ति सुखम भन्ने फल प्राप्त भइरहेको अवस्था छ, तर त्यति राम्रो समय भने होइन। महिनाको सुरुवात भने राम्रो कामबाट भइरहेको अवस्था छ। रोकिएका धन पैसाहरू आउन सुरुवात गर्ने खालको चाहिँ अवस्था देखिन्छ। मान सम्मानहरू तपाईले महिनाको सुरुवातमा प्राप्त हो है। फेरि यो नराम्रो भन्नुभएको छ गुरुले, तर चाहिँ त्यति राम्रो छैन भन्नुभएको छ, तर फेरि चाहिँ राम्रा कुरा बताउनु भएको छ भने महिनाको सुरुवातमा राम्रो छ। फेरि कस्तो खालको छ भन्दाखेरि धन प्राप्ति भन्ने फल प्राप्त भएको छ। रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्। दीर्घकालीन प्रभाव पार्ने खालका चाहिँ कामहरूको सुरुवात हुने खालको समय रहन गएको छ। तर मध्य भागतिर जाँदाखेरि धनक्षय भनेको छ। आर्थिक कारोबार डामाडोल हुन सक्ने सम्भावना देखिन्छ, जसका कारणले गर्दाखेरि मनमा दुःख चिन्ताहरू, ऋणले चाहिँ सताउन सक्नेछ, दारिद्र्यता, रुग्णता आउन सक्ने सम्भावना देखिन्छ। अधर्म भनेर भन्छ, अधर्म सुखरहित भनेर भन्छ। धर्म गर्ने मन पनि हुँदैन, धर्मतर्फ मन पनि जाँदैन, भगवानलाई देख्यो रिस उठ्छ अथवा आफ्ना नजिकका व्यक्तिहरूसँग झैझगडाहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। र चाहिँ नि कीर्ति यशनाश भन्ने फल प्राप्त भइरहेको छ। आफूले पहिला गरेका अथवा चाहिँ पहिलाबाट जुन नाम कमाइएको थियो त्यो नाम पनि धुमिल हुन सक्ने सम्भावना चाहिँ भनौँ न मकर राशि भएका व्यक्तिहरूका लागि देख्न सकिन्छ। तर चाहिँ नि यो चाहिँ नि सधैँका लागि सबैका लागि पनि हुन सक्दैन, किनभने काम अनुसारको फल पनि प्राप्त हुने भएको हुनाले जसले ढुङ्गा माटो गिटी बालुवाको काम गर्छ, इलेक्ट्रिकल काम गर्छ, जसले नेटवर्किङ सम्बन्धी काम गर्छ, जसले बैंकिङ काम गर्छ, त्यस्ता व्यक्तिहरूका लागि धनक्षय भन्ने फल प्राप्त भइरहेको छ। ती व्यक्तिहरूले धनमा चाहिँ नि क्षय हुन सक्ने, आफूले गरेका आँटेका कामहरूमा आर्थिक लाभभन्दा हानि बेसी हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले आर्थिक कारोबार गर्दाखेरि आफूभन्दा समकक्षी अथवा चाहिँ आफूभन्दा तल्लो स्तरको व्यक्तिहरूलाई भनौँ न साथमा लिएर अथवा उनीहरूको चाहिँ सरसल्लाह लिएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ अथवा चाहिँ भनौँ न आर्थिक हानिलाई चाहिँ कम गर्न सक्नुहुनेछ। जसले चाहिँ शिक्षाको क्षेत्रमा काम गरिरहेको छ ती व्यक्तिहरूका लागि भने राम्रो फल प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ, जसका कारणले गर्दा मन भने प्रसन्न रहनेछ ती व्यक्तिहरूका जसले शैक्षिक क्षेत्रमा काम गरिरहेको छ, अभिनयको क्षेत्रमा काम गरिरहेको छ, लत्ता कपडाको चाहिँ व्यापार बिजनेस गरिरहेको छ, जसले चाहिँ डेन्टिङ पेन्टिङको काम गरिरहेको छ, जसले चाहिँ स्टेसनरी र ब्युटी पार्लर सम्बन्धी कामहरू गरिरहेको छ भने ती व्यक्तिहरूले राम्रो फल प्राप्त गरिरहेको अवस्था छ। धर्ममा मन जाने खालको देखिन्छ, सुख वृद्धि भएर जाने खालको अवस्था पनि देखिन्छ, शारीरिक सुखहरू बढेर जाने खालको देखिन्छ। तर जसले अल्कोहल सम्बन्धी मासु, अल्कोहल अथवा चाहिँ किरानाको गल्लाको सामानहरूको व्यापार बिजनेस गरिरहेको छ, जसले चाहिँ भनौँ न खनिज पदार्थहरूको व्यापार बिजनेस गरिरहेको छ, जसले चाहिँ फलामजन्य चिजहरूको व्यापार व्यवसाय गरिरहेको छ, जसले ढुवानीको काम गरिरहेको छ, जसले पर्यटनको क्षेत्र होटल व्यवसायहरू काम गरिरहेको छ भने ती व्यक्तिहरूका लागि शोकम भन्ने फल प्राप्त भइरहेको छ। आफ्ना आफन्त अथवा चाहिँ नजिकका व्यक्तिहरूको चाहिँ केही शोक समाचारहरू पनि तपाईँले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन मकर राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूले एकदमै संयमता पनि अपनाउनु पर्नेछ, एक नम्बर। दोस्रो नम्बर केही मन्त्र जापहरूलाई पनि तीव्रता दिनुपर्ने अवस्था पनि देखिन्छ। र चाहिँ ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नु र चाहिँ शनिबारको दिन कुनै पनि कामहरूलाई सुरुवात नगर्नु, कालो वस्त्रको धारण नगर्नु, विशेष गरेर शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखानु तपाईँका लागि एकदमै राम्रो र लाभदायक रहने खालको स्थिति पनि देख्न सकिन्छ। भने तपाईँका लागि शुभ अङ्क भनेको 2 अङ्क र 9 अङ्क शुभ अङ्क रहन गएको छ। शुक्रबारको दिन शुभबार, धेरै कलरहरू मिसिएको कलर र निलो कलर तपाईँका लागि शुभ कलर मानिएको छ भने तपाईँको पश्चिम दिशा शुभ दिशा रहन गएको छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानीहरू लिएर उपस्थित भएको छ यो मङ्सिरको महिना। मङ्सिरको महिनामा कुम्भ राशि भएका व्यक्तिहरूका लागि राम्रो अर्थात् भाग्यमानी राशि अन्तर्गत तपाईँ कुम्भ राशि भएका व्यक्तिहरू पर्नु भएको छ। कुम्भ राशि भएका व्यक्तिहरूले कार्य सिद्धिम सौख्यम भन्ने फल तपाईँले महिनाको सुरुवातमा प्राप्त गर्नुभएको छ। कुम्भ राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको शनि अहिले चाहिँ नि मार्गी भएर हिँड्नु भएको छ, स्वगृही भएर बसिरहनु भएको छ, आफ्नै घरमा बसिरहनु भएको अवस्था छ। आफ्नै घरमा बसिरहेको अवस्थामा तपाईँले सौख्यम कार्य सिद्धि, तपाईँले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्ने समय रहन गएको छ। तपाईँले गरेका आँटेका र तपाईँले गरिदिएका अर्काका लागि कामहरू पनि यदि गरिदिनु भएको छ भने पनि तपाईँलाई सफलता मिल्ने खालको समय रहन गएको छ। शारीरिक सुखहरू बढेर जाने खालको देखिन्छ र चाहिँ केही शारीरिक मोज मस्तीमा चाहिँ नि अलि खर्च हुने हो कि भन्ने खालको स्थिति पनि यहाँ देखाउँछ। र चाहिँ तपाईलाई धनलाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ, सुख लाभ भन्ने फल पनि प्राप्त गर्नुभएको छ भने आरोग्य श्री प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था छ। त्यसो भएको हुनाले नजिकका व्यक्तिहरूसँगको सम्बन्ध चाहिँ प्रगाढ भएर जाने खालको देखिन्छ। प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको सम्बन्ध समय रहन गएको छ। वैवाहिक जीवनमा केही नयाँ मोड र नयाँ रोचक समय रहन गएको छ। रमाइलो यात्राको समय पनि तपाईका लागि रहने खालको देखिन्छ। आर्थिक लाभहरू बढेर जाने खालको समय रहन गएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। र चाहिँ तपाईले आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिने खालको समय रहन गएको छ। केही चाहिँ शारीरिक विलासितामा खर्च बढ्न सक्ने सम्भावना पनि अत्याधिक रहन गएको छ। स्त्रीहरूबाट टाढा रहनुभयो भने तपाईका लागि आर्थिक हानिबाट जोगिन सक्ने सम्भावना अत्याधिक रहन गएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरू जसले ढुङ्गा माटो गिटी बालुवाको काम कारोबारहरूलाई अगाडि बढाइरहनु भएको, भूमि सम्बन्धी काम गरिरहेको छ, ती व्यक्तिहरूका लागि यो समयमा शत्रु कष्ट भन्ने फल प्राप्त भइरहेको अवस्था छ। ती व्यक्तिहरूलाई शत्रु लाग्न सक्ने सम्भावना देखिन्छ। जसले चाहिँ नि भनौँ न यो दमकल सम्बन्धी, आगो सम्बन्धी कामहरू गर्नुभएको छ, जसले सेना पुलिसको काम गर्नुभएको छ, जो चाहिँ डाक्टर नर्स हुनुहुन्छ, जो स्वास्थ्यको क्षेत्रमा काम गर्नुहुन्छ, जो प्रशासनको क्षेत्रमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ एकदम सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। बाढीका कारणले गर्दा केही कष्टहरू चाहिँ नि हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ भने शत्रुहरू आइलाग्नेछन्। तपाईँले गरेको सानो गल्तीका लागि शत्रुहरूले ठूलो सजाय तपाईँका लागि हुन सक्ने सम्भावना पनि देखिन्छ। र चाहिँ जसले चाहिँ नि यो इलेक्ट्रिकल सम्बन्धी काम गरिरहेको छ भने त्यस्ता व्यक्तिहरूका लागि कार्यसिद्धि भन्ने फल प्राप्त भइरहेको अवस्था पनि देख्न सकिन्छ। जो चाहिँ धार्मिक क्षेत्रको चाहिँ कारोबारले आफ्नो जीविकोपार्जन गरिरहेको छ, जसले बाढीका कारणले जीविकोपार्जन गरिरहेको छ, वकिल वर्गहरू, शिक्षक वर्गहरू र चाहिँ कलाकार वर्गहरू, जो चाहिँ भनौँ न चाहिँ विशेष गरेर सञ्चारको माध्यममा काम गर्ने व्यक्तिहरू, जसले चाहिँ आफ्नो कलाकारिता प्रस्तुत गरेर चाहिँ जीविकोपार्जन गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिहरूका लागि चाहिँ सुख लाभ भन्ने फल प्राप्त भइरहेको अवस्था पनि देख्न सकिन्छ। र तपाईहरूले सुखका साथसाथमा अर्थ लाभ पनि तपाईले प्राप्त गर्न सक्ने खालको देखिन्छ। तर महिनाको अन्त्यतिर भने केही दीनता अर्थात् चाहिँ केही दुःख कष्टहरू पनि भोग्नु नपर्ला भन्न सकिँदैन कुम्भ राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूले आफूसँग सहकार्य गर्ने व्यक्तिहरू अथवा चाहिँ समकक्षी अथवा चाहिँ सँगसँगै साथीभाइहरूको सरसल्लाह लिएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। र कुम्भ राशि भएका व्यक्तिहरूले 2 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। छिर्के मिर्के अथवा चाहिँ निलो र चाहिँ पहेँलो कलर तपाईका लागि शुभ कलर रहन गएको छ भने पश्चिमको दिशा शुभ दिशा रहन गएको छ। तपाईका लागि शुक्रबारको दिन शुभबार रहन गएको छ। अन्तिम राशि रहन गएको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानीहरू अपनाउनु पर्नेछ त मीन राशि भएका व्यक्तिहरूले यो मङ्सिरको महिनामा? राम्रो फल प्राप्त गर्नुभएको छ। तपाईका लागि राम्रो समय रहन गएको छ मीन राशि भएका व्यक्तिहरूका लागि, किनभने बृहस्पति राशि स्वामी रहन गएको छ। बृहस्पति आफ्नै घरमा भनौँ चाहिँ लग्न स्थानमा स्वगृही भएर बसिरहेको अवस्था चाहिँ बृहस्पतिलाई देखिन्छ। बृहस्पति आफ्नै घरमा बसिरहेको अवस्थाले गर्दाखेरि अरिष्टादि भनौँ न चाहिँ अरिष्टहरूको विनाश भएर जाने खालको, नराम्रो कामहरूको विनाश भएर जान सक्ने समय रहन गएको छ। तपाईले गरेका आँटेका कामहरूमा कुनै विकृति थियो अथवा भनौँ पहिला पहिला तपाईले नराम्रो काम गरेर गाउँमा हल्ला चलिरहेको थियो अथवा चाहिँ केही भइरहेको थियो भने अहिलेको समयमा त्यसलाई पनि भनौँ न चाहिँ बिर्साउने खालको चाहिँ नयाँ कामहरूको तपाईले सुरुवात गर्ने समय रहन गएको छ मीन राशि भएका व्यक्तिहरूका लागि। सौख्यम कार्यवृद्धि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। दीर्घकालीन प्रभाव पार्ने खालका, दीर्घकालीन चाहिँ तपाईलाई चाहिँ लाभ हुने खालका चाहिँ कामहरूको सुरुवात हुने खालको समय रहन गएको छ भने कार्यमा चाहिँ सुख शान्ति समृद्धि प्राप्त हुने खालको चाहिँ मीन राशि भएका व्यक्तिहरूको देखिन्छ। र तपाई पनि भाग्यमानी राशिमा पर्नु भएको छ मीन राशि भएका व्यक्तिहरू। र यो मङ्सिरको महिनामा जसले चाहिँ ढुङ्गा माटो गिटी बालुवा सम्बन्धी काम गर्छ अथवा चाहिँ समग्र रूपमा मीन राशि भएका व्यक्तिहरूले चाहिँ सुखम भन्ने फल पनि प्राप्त गर्नुभएको छ, श्री प्राप्ति भन्ने फल पनि प्राप्त गर्नुभएको छ। रोकिएका धन पैसाहरू आउने समय रहिरहेको छ यो महिनामा र तपाईले चाहिँ यो महिनामा भनौँ विशेष गरेर चाहिँ सुखको साथसाथमा मान सम्मानको साथसाथमा रोकिएका धन पैसाहरूलाई पनि ल्याउन सक्नुहुनेछ र भनौँ रोकिएका अथवा लुकेका धन पैसाहरू पनि तपाईले पाउने सम्भावना बढेको देखिन्छ। सुभोग भन्ने फल पनि प्राप्त भइरहेको छ। सुख शान्तिमा तपाईको चाहिँ मन जानेछ र भोग विलासितामा मन जानाले केही खर्चहरू पनि नबढ्ला भन्न सकिँदैन, तर खर्च बढे तापनि मन भने खिन्न हुँदैन र यस्तो खालको चाहिँ सुख लाभ भन्ने फल प्राप्त भइरहेको अवस्था छ। सुख धन लाभ भन्ने पनि फल तपाईलाई प्राप्त भइरहेको अवस्था पनि देखिन्छ। तर कति कति बेला भने तपाईको पाप बुद्धि भन्ने फल पनि प्राप्त भइरहेको हुनाले कुनै कामहरू गर्दा गर्दै चाहिँ नि अर्कालाई मात्रै गराउँ अथवा चाहिँ अर्काको केही चाहिँ थोरै भए पनि आफूले लाभ लिगाउँ भन्ने खालको चाहिँ नि पाप बुद्धि मनमा आउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। जो चाहिँ नि गणितीय क्षेत्रमा लागेको छ, जसले चाहिँ नि भनौँ न क्यासको काम गर्छ, पैसाको काम कारबाहीहरू गरिरहेको छ, नेटको काम कारबाहीहरू गरिरहेको छ, लगानी गरिरहेको छ, मीन राशि भएका व्यक्तिहरू जसले चाहिँ यो चाहिँ विद्युतीय कारोबारहरू गरिरहेको अवस्था छ र चाहिँ इलेक्ट्रिकल सामानको काम गर्छ, त्यस्ता व्यक्तिहरूका लागि यो समय लाभको समय रहन गएको छ भने जसले ढुङ्गा माटो गिटी बालुवाको काम गर्छ, जसले ठेक्कापट्टाको काम गर्छ, ती व्यक्तिहरूका लागि पनि यो समय श्री प्राप्ति भनेको चाहिँ नि यश प्राप्ति चाहिँ उसले गरेका कामहरूमा प्रशंसा हुनेछ, उसले गरेका कामहरूमा चाहिँ नि भनौँ न मान सम्मानहरू प्राप्त हुने खालको समय रहन गएको छ भने जो चाहिँ नि धार्मिक क्षेत्रमा काम गर्छ, अध्यात्म क्षेत्रमा काम गरिरहेको अवस्था छ, जो चाहिँ शिक्षक वर्ग छ, जसले आफ्नो वाणीका कारणले चाहिँ नि जीविकोपार्जन गरिरहेको अवस्था छ, जो चाहिँ के भन्छन् वकिल वर्गहरू अथवा चाहिँ कलाकारिताको क्षेत्रमा लागेका वर्गहरू, जो चाहिँ सञ्चारको माध्यमबाट चाहिँ नि समाजलाई सेवा गरिरहेका व्यक्तिहरू, जो चाहिँ नेता वर्गहरू हुनुहुन्छ, ती व्यक्तिहरूका लागि पनि सुभोग भन्ने फल प्राप्त भइरहेको हुनाले सुख शान्ति समृद्धिको साथसाथमा तपाईहरूले शारीरिक भोगहरू पनि, भोग विलासिताहरू पनि प्राप्त गर्ने, आतिथ्यता ग्रहण गर्ने समय रहन गएको छ भने जो चाहिँ कलाकारिताको क्षेत्रमा लाग्नु भएको छ, जसले चाहिँ नि स्टेसनरीको व्यापार व्यवसाय गर्नुभएको छ, लत्ता कपडाको व्यापार व्यवसाय, फेसन डिजाइनको कामहरूमा लाग्नु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई पनि लाभ हुने, धन लाभ हुने खालको समय रहन गएको छ। तर महिनाको अन्त्यतिर भने समग्र रूपमा जुनसुकै काम गरे तापनि मीन राशि भएका व्यक्तिहरूका लागि मनमा खिन्नता आउने, शरीरमा आलस्यता बढेर जाने र चाहिँ केही दुखीपन मनमा चाहिँ नि अनायासै दुःख चाहिँ भए जस्तो स्थिति चाहिँ नआउला भन्न सकिँदैन मीन राशि भएका व्यक्तिहरूका लागि। मङ्सिरको महिना राम्रो महिना रहन गइरहेको छ र तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ भने मीन राशि भएका व्यक्तिहरूका लागि हरियो कलर र चाहिँ पहेँलो कलर शुभ कलर र तपाईका लागि पूर्व उत्तरको दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ भने 5 र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। बुधबार र बिहिबार शुभबार रहन गएको छ मीन राशि भएका व्यक्तिहरूका लागि। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला। आफ्ना तपाई कुन राशि भएको व्यक्तिले हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ र केही कुराहरू नराम्रो लागेको छ अथवा चाहिँ केही कुराहरू यस्तो भइदिए हुन्थ्यो भन्ने खालको छ भने अवश्य पनि तपाईले चाहिँ नि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अथवा स्क्रिनमा दिएका नम्बरहरूमा 9844777110मा तपाईले फोन सम्पर्क गर्न पनि सक्नुहुनेछ र चाहिँ नि निशुल्क रूपमा ज्योतिषीय परामर्श लिन पनि सक्नुहुनेछ। र चाहिँ यदि चाहिँ अझैसम्म पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर तलपट्टिको रातो सब्स्क्राइबको बटनलाई दबाएर अल नोटिफिकेसनलाई अन गरेर र चाहिँ बेल आइकनलाई प्रेस गर्नुभयो अर्थात् थिच्नुभयो भने घन्टी बज्छ र चाहिँ त्यो घन्टी तपाईको मोबाइलमा बज्नेछ जबकि हामीले सबैभन्दा पहिले तपाईको मोबाइलमा बज्नेछ हामीले भिडियो राख्न साथ। त्यसो भएको हुनाले तपाईको जीवन उपयोगी, तपाईको जीवनलाई सुखमय बनाउने, परिवर्तनकारी बनाउने खालको भिडियोहरू हामीले चाहिँ राख्ने गर्छौँ र ती भिडियोहरू चाहिँ तपाईका लागि लाभदायक हुन सक्नेछन् र ती लाभदायक भिडियो हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् र चाहिँ अल नोटिफिकेसन र चाहिँ बेल आइकनलाई प्रेस गर्नुहोस् भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्, तपाईको यो महिना नै शुभ रहोस्।